देशको मेन हतियार नै रवि हो हैन। अब रवि लामिछाने भनेको हाम्रो देशको गना हो के, पहिलो कुरो हाम्रो देशको गना हो हैन। रवि लामिछाने बेगर यो देशमा अब कसैले पनि केही पनि गर्न सक्दैन हैन। यदि यो देश रवि लामिछानेको हातमा गएन भने हैन, यो देश रवि लामिछानेको हातमा गएन भने यो देश सकिन्छ, यो 100% हो, लेखेर राख्नुहोस् तपाईँले। उहाँ चाहिँ हाम्रो एउटा व्यक्ति नभइकन देशकै भविष्य हो राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने। केही पनि गल्ती गर्नु पर्दो रहेछ कि जेल जानलाई, केही पनि गर्नु पर्दैन। बास यहाँ त तपाईँको जनताको जुन हाम्रो मुद्दा छ नि, जनताको मुद्दा उठाउने, देशको लागि भलाइ हुने काम गर्ने, राम्रो काम गर्ने मान्छेलाई त यहाँ त कुनै पनि केही पनि गल्ती गर्नै पर्दैन। बिना आरोप बिना कारण चाहिँ जेल हाल्ने रहेछ भन्ने कुरो त सुदन गुरुङले राम्रो बुझ्यो नि। अब भोलि चाहिँ मेरो पनि रवि लामिछानेको जस्तै हालत बनाउँछ, अब आउने सरकारमा एमाले काङ्ग्रेसको सरकार आयो भने मेरो पनि हालत रविको जस्तै हुन्छ भन्ने उसलाई डर भइसकेको छ, उसले राम्रोसँग बुझिसकेको छ।
यहाँ बसेर सोध्ने अब कि क्यामेरा सेन्टरमा राख्ने भए मेरो मोबाइल बिचमा राखिदिए, मैले बिचमा राखेर सोध्थेँ।
राख्नु त यहाँ मलाई के लाउनु यता राख्नु ल, लाउनु यता ल राख्नु ल।
यहाँ राख्नु नि तपाईँ नभए
फेरि बिहारे
बिचमा भने होइन
भयो के पर्दैन गरममा।
के भन्छन् बुढा, अनि घरमा त बिच खाली गरिदिनु नि।
भए। सुरु गरेँ। दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग राजसपाका नेता होइन के सदस्य हुनुहुन्छ?
सदस्य
ए दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ।
अभिनेता।
आज हामीसँग विशेष संवादको लागि राजसपाका सदस्य हुनुहुन्छ, जो लामो समयदेखि राजसपाका सभापति रवि लामिछाने नक्खु रहँदादेखि नक्खुको पछिल्लो गतिविधिसँग नजिक पनि हुनुहुन्छ। समग्र कुरा गर्नको लागि जनकराज ढुङ्गेना हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के छ अहिले पछिल्लो समय विशेष गरी राजसपाका भनौँ या सभापति रवि लामिछाने नक्खुमा रहिरहेपछि नक्खुको गतिविधि निकै सक्रिय हुन थालेको छ। यो राजसपाको सक्रियतालाई जनतामाझ कसरी प्रस्ट्याउनुहुन्छ?
यो अब मैले सुरुमै भन्नुपर्दाखेरि होइन, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने चाहिँ होइन देशको एउटा व्यक्ति नभइकन यो देशकै नै भविष्य, हाम्रो देशकै नै भविष्य राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने हुनुहुन्छ होइन। अहिले उहाँलाई चाहिँ तपाईँको यो जुन नक्खु कारागारमा अहिले राख्नु भएको छ होइन, उहाँ चाहिँ हाम्रो एउटा व्यक्ति नभइकन देशकै भविष्य हो राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, म चाहिँ यसरी चिन्छु।
तर देशकै भविष्य हो भने अन्धकारमा किन राखियो? रवि लामिछानेलाई भित्र राख्नु भनेकै देशको भविष्य अन्धकार बनाउनु हो?
यो यस्तो अरूले चाहिँ यो देशलाई जुन अन्धकार बनाइरहेछ नि, जुन अन्धकार बनाएर चाहिँ तपाईँले जुन लुटिरहेछ नि, अब पनि यिनीहरूलाई चाहिँ अब फेरि पनि लुटौँ भनेर चाहिँ एउटा रविलाई चाहिँ तपाईँको फसाइएको हो।
त्यसो भए किन नछुटाएको? छुट्नको लागि हिजो तपाईँहरूले अन्य पुराना दलसँग प्रतिशोध भयो भन्यो, त्यो जनताले पत्याइदियो। तर अहिले कसको सरकार छ र कसरी प्रतिशोध भयो? अहिले पनि प्रतिशोध भन्नु छाड्नु भएको छैन फेरि।
यस्तो यो अब तपाईँको यो जुन जेनजीले जुन सरकार बनायो नि हाम्रो अहिले, अब जेनजीले सरकार बनायो, अहिले जेनजीलाई नै तपाईँको थ्रेट छ, देख्नुभयो तपाईँले। अब अहिले जेनजीको भक्काभक लर जेल हालिरहेको छ जेनजीलाई नै, होइन। अब अहिले तपाईँको जुन जेनजीको जुन मेन हेड सुदन गुरुङ भनेका हाम्रा जुन छन् नि, अब उहाँले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने कस्तो भन्ने कुरो उहाँले चाहिँ अब भित्रै मनदेखि नै बुझ्नु भइसक्यो कि उहाँले होइन। अब अहिले उहाँ अस्ति पनि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई जुन नखु भेट्न जानुभयो नि, उहाँले अब बुझिसक्नुभयो हिजो चाहिँ रवि लामिछानेले गलत गरे रहन्छ होइन, गलत नगर्दा पनि रवि लामिछानेले यसरी योजनाबद्ध तरिकाले यसरी फसाएर जेल हाले होइन, अब पालो मेरो हो होइन। यहाँ त कुनै पनि केही पनि गल्ती गर्नु पर्दो रहेछ कि जेल जानलाई, केही पनि गर्नु पर्दैन। बास यहाँ त तपाईँको जनताको जुन हाम्रो मुद्दा छ नि, जनताको मुद्दा उठाउने, देशको लागि भलाइ हुने काम गर्ने, राम्रो काम गर्ने मान्छेलाई त यहाँ त कुनै पनि केही पनि गल्ती गर्नै पर्दैन। बिना आरोप बिना कारण चाहिँ जेल हाल्ने रहेछ भन्ने कुरो त सुदन गुरुङले राम्रो बुझ्यो नि। अब भोलि चाहिँ मेरो पनि रवि लामिछानेको जस्तै हालत बनाउँछ, अब आउने सरकारमा एमाले काङ्ग्रेसको सरकार आयो भने मेरो पनि हालत रविको जस्तै हुन्छ भन्ने उसलाई डर भइसकेको छ, उसले राम्रोसँग बुझिसकेको छ।
त्यसो भए अहिले रवि लामिछानेप्रति नजिक देखिएको सुदन गुरुङले यसरी बुझेको हो भने बालेन कुलमान हर्क जस्ता पार्टीहरूलाई फुटेर होइन जुटेर आउनुपर्छ भनेर रविलाई मिलाउन लागेको हल्ला चाहिँ के हो साँच्चीकै?
हो, साँच्चीकै त्यही नै हो। अब सुदन गुरुङले होइन रवि बेगर अब यो देशमा रवि बेगर कोही पनि छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको छोटो समयमा होइन, एकदम छोटो मिठो समयमा चाहिँ त्यत्रो 20 सिट ल्याउन सफल भयो होइन, नेपालको चौथो दल हुन सफल भयो होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको विधानदेखिबाट यो पार्टीले जुन हिजोदेखि गर्दै आएको कामहरू, जनताहरूको जुन उठाएको मुद्दाहरू सम्पूर्ण कुराहरू चाहिँ यो पार्टी चाहिँ ठिक रहेछ है। यो पार्टीलाई चाहिँ अब हामी जेनजीले चाहिँ अब यो देश चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै जिम्मा लगाउनु पर्छ र सँगसँगै उनीहरू सँगसँगै हातेमालो गरेर हामी पनि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ उनीहरूले राम्रो थाहा पाइसके, अब जेनजीले पनि थाहा पाइसके।
जेनजीका अगुवा सुदन गुरुङ र कलाकारदेखि नेताहरूको भिड नखुमा जानाले यसलाई के बुझ्ने जनताले?
रवि लामिछाने देशको भविष्य, रवि लामिछाने भनेको जुन जेनजीको भविष्य, तपाईँ हाम्रो भविष्य, देशकै भविष्य चाहिँ रवि लामिछाने हो। रवि लामिछाने बेगर अब चाहिँ यो देशमा केही पनि हुँदैन, अब कसैले केही गर्नै सक्दैन भन्ने एउटा तरिकाले गर्दाखेरि उनीहरू भेट्न गएका हुन् कि। अब सबै कुरो चाहिँ अब यो देशको मेन हतियार नै रवि हो होइन। अब यो देशलाई कसरी लाने के गर्ने भन्ने चाहिँ सबै अब रवि लामिछानेले नै गर्ने हो भनेर उनीहरू भेट्न गएको कारणै त्यही हो।
तर फुटेर गएका कुलमान घिसिङलाई पनि त रवि लामिछानेले नखुबाट आउनको लागि निम्तो दिएको छ भन्ने हल्ला सुनेको छ। कुलमान घिसिङलाई कहिले लाँदै हुनुहुन्छ, कहिले पठाउँदै हुनुहुन्छ तपाईँहरू?
कुलमान घिसिङलाई हाम्रो जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँलाई सधैँभरि नै स्वागत छ हाम्रो होइन। उहाँ भनेको एउटा व्यक्ति नभइकन एउटा हाम्रो देशको चाहिँ मूल हुनुहुन्छ होइन। उहाँले चाहिँ तपाईँको एउटा उज्यालो नेपालको नारा सँगसँगै अहिले पार्टी खोल्नुभयो होइन। उहाँले त्यो गर्न नहुने थियो होइन। उहाँले बरु राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहमति गरेर हामी कसरी जाने कसरी अगाडि बढ्ने भनेर चाहिँ त्यसरी गएको भए चाहिँ मैले राम्रो देखेको थिएँ होइन। उहाँले पार्टी खोल्नुभयो ठिक छ होइन, अझै पनि केही बिग्रेको छैन। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आउनुहुन्छ भन्ने मलाई लागेको छ, आउनुहुन्छ उहाँ।
तर तपाईँहरू कुलमान घिसिङ रासपामा आउने बेला पनि त उहाँले खोजेको पद, उहाँले खोजेको जिम्मेवारी तपाईँहरूले सुम्पिनु भएन भन्ने हल्ला पनि त बाहिरियो नि।
होइन। त्यो यस्तो हुन्छ नि, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजो जुन मैले घर बनाइ मानौ होइन, मैले घर बनाइ, घर त मैले बनाएको हो नि त।
हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको मेन जनताले मानेको, जनताले चिनेको, जनताले रुचाएको भनेको त राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने हो नि त। एकचोटि रवि लामिछानेको कार्यकाल पनि त हेर्नु पर्ला नि त जनताले होइन। हिजो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ तपाईँको यत्रो चाहिँ एमाले काङ्ग्रेसको चाहिँ यत्रो जुन विभेद गरेर उनलाई त्यसरी फसाएर जेल पठाउँदाखेरि पनि रवि लामिछाने आत्तिएका छैनन् नि त। एकचोटि जनताले रवि लामिछानेले हेर्न चाहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ तपाईँको कस्तो विधान छ भने जुन दुई कार्यकाल मात्रै सभापति खान पाउने छ होइन, दुई कार्यकालमा अब लगभग रवि लामिछानेको एक कार्यकाल त हामीले हेर्नु पर्यो नि होइन, एकचोटि हेर्नुपर्छ। त्यसपछि चाहिँ बरु कुलमानले राम्रो गर्दै जानुभयो भने त्यसपछि चाहिँ उहाँलाई दिन सकिन्छ के।
त्यो विधानले कसलाई छुयो? हिजो मुकुललाई छुयो, सुमनालाई छुएको विधानले तपाईँको सभापति रवि लामिछानेलाई छुएन, ताकि आरोप लागेकै भरमा छुट्नु पर्ने डाक्टर ढाका कुमार श्रेष्ठ पनि त थिए। त्यो विधानले तपाईँको सभापतिलाई नछुने, तल्लो तहकोलाई मात्रै छुने हो?
होइन नि, त्यस्तो हुँदैन नि त। उहाँहरूले त गलत काम गरेको भएर त्यो भयो नि त। उहाँहरूले गलत जुन हाम्रो ढाका कुमार श्रेष्ठ जुन त्यो भ्रष्टाचार केस के के केसमा मुछिनु भएको थियो होइन, अब त्यो केसले गर्दाखेरि उहाँहरूको अब कसैलाई चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन हाम्रो सुमना श्रेष्ठ जानुभयो, सन्तोष परियार जानुभयो होइन, उहाँहरूलाई चाहिँ कस्तो भने हाम्रो यो पार्टीको विधान अनुसार जुन एक कार्यकालभन्दा तपाईँको जुन यो समानुपातिक कोटा छ नि त्यो खान नपाउने भएरै उहाँ जानुभयो हो कि। उहाँहरूको अब तपाईँको डाइरेक्ट जनताको पब्लिकमा गएर चुनाव लडेर जित्न सक्ने उहाँहरूको क्यापेबल भएको भए उहाँहरूले यो पार्टी छोड्नु हुँदैन थियो होला सायद होइन। अब चाहिँ अर्कोचोटि चाहिँ तपाईँको समानुपातिक कोटामा बस्न नपाइने हो कि भन्ने कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ मेन पदको के यो देशको भन्दा नि उहाँहरूलाई चाहिँ पदको लोभ हो कि भन्ने चाहिँ जनताले त्यसरी बुझिरहेछन् अहिले।
तर सुमना श्रेष्ठले अहिले पनि त हामी रवि र कुलमानलाई मिलाउँछौँ भनेर लागि परिरहेको अवस्था छ। भोलि रवि र कुलमान मिलेको खण्डमा रासपामा सुमना श्रेष्ठले कुनै पनि पद पाउनुहुन्छ कि पाउनुहुन्न?
होइन। यस्तो हुन्छ पदमा भन्दा नि अब उहाँले चाहिँ काम चाहिँ राम्रै गरे हो, शिक्षा मन्त्री हुँदाखेरि पनि उहाँले धेरै राम्रो काम गर्नुभएको हो होइन। अब चाहिँ कस्तो हुन्छ भने तपाईँले अब राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने चाहिँ जुन अब अहिले निर्दोष भएर चाहिँ नखु कारागारबाट निस्किनु भयो भने त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ म फर्किन्छु भन्ने उहाँको त्यस्तो राय पनि मैले बुझेको छु होइन, कता कता मिडियामा देखेर बुझेको छु होइन। मलाई जहाँसम्म लाग्छ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहुन्छ। उहाँलाई अब अहिले जुन बाहिर चाहिँ उहाँले चाहिँ अब कुनै न कुनै मन्त्रालय पाउँछु भनेर राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर जानुभएको हो होइन। त्यहाँबाट उहाँलाई अहिले जुन हाम्रो सुशीला सरकार, सुशीला कार्कीको सरकारले उहाँलाई कुनै उसमा पनि आबद्ध गराएनन् होइन, कुनै पदमा पनि कुनै मन्त्रालयमा पनि आबद्ध गराएनन् होइन। उहाँले चाहिँ त्यहाँ चाहिँ ठुलो लोभ देखेर जानुभएको हो होइन। अहिले उहाँलाई चाहिँ पछुतो लागेको छ जस्तो मलाई लाग्छ।
भर्खरै भन्नुभयो नि रवि लामिछाने निर्दोष भएर फर्किनु भयो भनी यो भन्दै गर्दाखेरि के तपाईँहरू आफैलाई पनि सभापतिमाथि शङ्का छ?
छैन, कुनै पनि शङ्का छैन, हामीलाई कुनै पनि शङ्का छैन। यदि इनकेस राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले गलत गरेका भए होइन, यिनीहरूले त्यो जुन अहिलेको यो एमाले काङ्ग्रेसको सरकारले होइन उनलाई तत्काल एक महिनै नबितिकन उनलाई त्यो जुन छानबिन समिति बनायो, जुन यो हाम्रो सूर्य थापा के अरे यो छानबिन समिति बन्यो नि, त्यो छानबिन समितिबाट ऊ दोषी करार भएको भए त्यतिखेर जेल चलान गरिसक्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने चाहिँ सहकारी उसले खाएकै हो भनेर त्यतिखेर जेल हालिसक्थे। कुनै पनि प्रमाण नभएको कारणले गर्दाखेरि यिनीहरूले रवि लामिछानेलाई कुनै पनि हल्लाउन सकिया छैन होइन। अहिले रवि लामिछानेले बरु जेलभित्र बसेर सारा देश हल्लाइरहेछ भने जेलभित्र बसेको एउटा व्यक्तिले सिङ्गो देश हल्लाइरहेछ।
के शक्ति छ रवि लामिछानेमा त्यस्तो? हेर्नुहोस् त, बाहिर अवस्था पनि चर्चा, भित्र रहँदा पनि चर्चा, सदनमा पनि चर्चा, हिजो पत्रकारितामा पनि त्यत्तिकै चर्चा। रवि लामिछानेमा के चाहिँ छ त्यो?
रवि लामिछाने भनेको हाम्रो देशको गना हो कि, पहिलो कुरो हाम्रो देशको गना हो होइन। रवि लामिछाने बेगर यो देशमा अब कसैले पनि केही पनि गर्न सक्दैन होइन। यदि यो देश रवि लामिछानेको हातमा गएन भने होइन, यो देश रवि लामिछानेको हातमा गएन भने यो देश सकिन्छ, यो 100% हो, लेखेर राख्नुहोस् तपाईँले। अब लास्ट अन्तिम भनेको रवि लामिछाने नै हो। तपाईँले अहिले हेर्नुहोस् त, जुन एमाले काङ्ग्रेस छ नि, अहिले एमाले काङ्ग्रेस एउटा गोबन, एउटा उदाहरण होइन, एउटा गोबन सर्पा र अहिले एमाले काङ्ग्रेससँगै कसैको घरमा छिर्यो भने होइन, सबभन्दा पहिला चाहिँ त्यो एमाले काङ्ग्रेसलाई निकाल भन्छ अहिलेको जनताले,
सर्पलाई भन्दा पहिला एमाले काङ्ग्रेसलाई निकाल भन्छ।
निकाल सबभन्दा पहिला। त्यति घातक भइसक्यो कि यिनीहरू नेपालको जनताको उसमा त्यति घातक भइसक्यो। ल हेर्नु त, अहिले गोबन सर्प र होइन यो एमाले काङ्ग्रेसको व्यक्तिसँगै एउटा कसैको घरमा छिर्यो भने सबभन्दा पहिला त्यो घरको व्यक्तिले चाहिँ होइन त्यो गोबन सर्पा भन्दा पनि पहिला एमाले काङ्ग्रेस चाहिँ बाहिर निकाल, अनि त्यसपछि मात्र त्यो सर्पाको उद्धार गरौँला भन्छन् कि। त्यतिसम्म घातक भइसक्यो भने यिनीहरू देशको लागि, ल हेर्नु न, त्यति घातक भइसक्यो।
अरूलाई यसरी तपाईँहरूले धारयात लगाउँदै गर्दा तपाईँ भित्रको पार्टी रास्वपा भित्रको विवाद पनि छ नि, जुन तपाईँहरू बोल्नै चाहनुहुन्न, जुन कुरा बाहिर ल्याउनै चाहनुहुन्न, ल्यायो भने त्यसलाई तोडमोड गर्,
छैन हाम्रो पार्टीमा, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि विवाद छैन होइन। यदि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो भित्री विवाद, कसैले गलत काम गरेको मान्छेहरूलाई हाम्रो पार्टीको जुन विधान छ नि त्यो विधानबाटै ठेगान लगाइदिने हो।
त्यो विधानले
धेरैजनालाई ठेगान पनि लगाइसकेको छ। जुन गलत कार्य जसले गर्छ नि, पार्टी विपरीत होइन, देश विपरीत जसले गलत काम गर्छ नि, त्यसलाई ठेगान लगाइदिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। अरू पार्टीको जस्तो, पुराना पार्टीको जस्तो ढाकछोप गरेर राख्दैन।
त्यो विधानले कसलाई छुन्छ?
यो विधानले धेरैजना फेल्ले छ। जुन पार्टीमा जुन हाम्रो अहिले यो जुन यो जेनजी आन्दोलन भयो नि, त्यो जेनजी आन्दोलनमा गएर गलत काम गर्ने, आगजनी गर्ने, ढुङ्गामुढा गर्ने होइन, मुख छान्ने त्यस्तो मान्छेहरूलाई चाहिँ एउटा पार्टीको जुन क्रियाशील शुद्धै नरहने तरिकाले जुन पदमा भएका क्रियाशील भएका व्यक्तिहरूलाई पनि त्यसरी फ्यालेका छन्। अब योभन्दा अघिल्लो उदाहरण त अब ढाका कुमार श्रेष्ठदेखि हरेक कुराहरू देख्दै आउनु भएको छ होइन। धेरै छ अब उदाहरणहरू, यो धेरै छ।
प्रसङ्ग त्यसरी कुरा गर्ने हो भने केही दिन अगाडि बालेन्द्र शाहको बुबाको अन्त्येष्टि गर्दै गर्दा पशुपति आर्यघाटमा तपाईँकै नेता द्वय हाँस्दै गरेको तस्बिर निकै भाइरल भयो। त्यो अलिकति प्रश्न दिनु, किन हाँसिएको थियो, त्यो फोटो कसरी भाइरल भयो?
यस्तो हुन्छ त्यो त अब उहाँहरू चाहिँ कस्तो भने अब त्यो चाहिँ एउटा दुःखको घडी थियो होइन। अब त्यसमा चाहिँ कस्तो भने उहाँहरूको अब व्यक्तिगत तवरले त हाँस्न पाइन्छ नि होइन। त्यो अब त्यहाँ त्यो जुन त्यो जलाउन लागेको ठाउँमा त्यो गएर त उनीहरू हाँसेका होइन नि, उनीहरूको आफ्नो पार्टीभित्रको गफ थियो होला अथवा केही गफ थियो होला होइन। त्यो गफमा बाहिर त त्यो हाँस्न पाइयो नि त।
तर वैकल्पिक भनेको र युवा भनेको आलो काँचो नै रहेछ, वैकल्पिक शक्ति अरूको पीडामा हाँस्दो रहेछ भनेर त रासपालाई गिज्याइरहेको थियो नि त्यो तस्बिरले।
होइन होइन, त्यो त त्यो यस्तो मान्छेले त्यो गलत तपाईँको त्यो जुन मिडियाले त्यो गलत प्रसार प्रसार गरे मात्रै हो होइन। उहाँहरू चाहिँ कस्तो भने त्यो उभिएको ठाउँमा उहाँहरूले आफ्नो गफ गरेर अब कुन कुराले हाँसेका थिए उहाँहरू होइन, त्यो कुरालाई चाहिँ एउटा तपाईँको फोटो उ गराएर खिचेर चाहिँ त्यसलाई मिडियामा ल्याएर मिडिया ट्रायल गरे मात्रै हो उहाँहरूले होइन, मिडियाबाजी गरे मात्रै हो। त्यसमा त्यस्तो साह्रै ठुलो चाहिँ लिनुपर्ने मैले त्यस्तो देखेको छैन, त्यस्तो सानो कुरा हो त्यो भनेको
तपाईँको कार्यवाहक सभापति डिपी अर्याल अहिले भर्खरै मात्र जापान जानको लागि रोकिनु भएको समाचार सार्वजनिक भयो। के साँच्चीकै रवि लामिछाने छुट्ने भएर उहाँलाई स्वागतको लागि रोक्नु भएको हो कि केही छ?
हो। बाघ अब बाघ बाहिर निस्किँदैछ नि त, अब बाघको इन्ट्री हुँदैछ होइन। बाघ भित्रै बसे नि यत्रो देश हल्लाउँछ भन्ने कुरो देख्नुभयो नि तपाईँले होइन। बाघ भित्रै बसे नि देश त हल्लिँदो रहेछ नि। बाघलाई भित्र खोरमा हाले नि बाहिर देश त स्यालहरूको त स्याल हुइयाँ त हुँदो रहेछ नि बाहिर होइन। स्याल हुइयाँहरूको स्याल हुइयाँ चलिरहेको छ नि त अहिले देशमा। एउटा बाघ भनेको बाघ हो कि बाघ भित्र बसे पनि देश हल्लिँदो रहेछ भन्ने कुरा त देखेँ। अब बाघ मेरो विचारमा 25 गते, अब बिहिबार 25 गते कि कति गते बिहिबार चाहिँ निस्किन्छ कि भन्ने मैले आकलन गरेको छु।
रवि लामिछाने यही विवाद छुट्ने धरोटीमा छुट्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
निस्किनुहुन्छ भन्ने मैले आकलन गरेको छु। उहाँले कुनै पनि केही पनि गल्ती गरेको छैन होइन, उहाँको कुनै पनि प्रमाण छैन। हिजो सुशीला कार्की सरकारमा बसिरहँदा पनि उहाँले चाहिँ होइन रवि लामिछानेलाई चाहिँ कहिले चितवन लाने, कहिले बुटोल लाने, कहिले काठमाडौँ ल्याउने यताउति गर्दाखेरि एउटा निर्दोष व्यक्तिलाई चाहिँ यो राज्यले चाहिँ गर्न नहुने काम गरेको छ होइन। यसमा चाहिँ राज्यले गर्नै नहुने काम रवि लामिछानेले गरेको हो। यसमा चाहिँ हाम्रो पनि विरोध छ। यसमा चाहिँ एउटा व्यक्तिलाई चाहिँ निर्दोष व्यक्तिलाई सारा संसार घुमाउन हुने थिएन, उसलाई चाहिँ न्याय दिनु पर्थ्यो भनेर चाहिँ सुशीला कार्कीले नै भन्नुभयो हो होइन।